गर्दै हुनुहुन्थ्यो नि।
अब छिमेकीहरूले के भन्नुभयो भने अब त्यहाँनिर कुटेर त्यो 12 बजे कुटेर पनि त्यो आएर यता कुनामा बस्यो अरे, बाहिर निस्केर लुकेको थियो अरे।
हो। अँ
अनिसा उठेर मेरो बहिनीले चाहिँ उठेर मलाई कुटेर मार्नु आँट्यो भनेर भनेको अरे, भन्यो अरे बहिनीले चाहिँ, त्यही भन्नुभयो एकजना बहिनीले।
अँ अँ अँ
अनि त्यसो भनिसकिसकेपछि हो मा यसो एउटा कुरा म भन्छु ल, मार्छु भनेको छ भनेर उसले भनेको थियो भनेदेखि तपाईँहरूले त्यतिखेर यसले भित्र त कपडाहरू छरपष्ट होइन, खाना पकाएर त्यो भात अब कहिलेदेखि पकाएको, दाल पकाएको रहेछ, दाल चाहिँ अब के रहेछ भने हेर्दा पोख्यो पनि।
अँ हो हो
उसले त भनेको रहेछ नि त मलाई मार्छु भन्दै भनेको छ भनेको थियो भनेदेखि अरू तपाईँहरूले चाहिँ चौकीलाई भनिदिएको भने त रात एक दिनको झगडा होइन, तपाईँहरूले त सधैँभरि यहाँ बसेर देख्नु भएको झगडा थियो होला नि त।
हो
तपाईँहरू परको हुनुहुन्छ होला कि यहाँ वरिपरि त हुनुहुन्छ होला नि त, रात दिन एक दिनको झगडा होइन नि त, थुप्रै दिनको झगडा रहेछ नि त।
दर्शकवृन्द नमस्कार। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थित भुवल डाँडामा 35 वर्षीय अनिसा चाहारलाई आफ्नै श्रीमानद्वारा हत्या गरी प्रहरीमा आत्मसमर्पण गर्न पुगेको समाचार बाहिर लगत्तै हामी स्थलगत रिपोर्टिङका लागि त्यहाँ पुगेका थिए। त्यहाँ पुग्दा मृतकका दिदी हुनुहुन्छ भने र यहाँ छिमेकीहरू पनि हुनुहुन्छ। दर्शकवृन्द, मृतकको दिदीसँग गरिएको कुराकानी तपाईहरूमाझ हामीले लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस घटनाको प्रहरीद्वारा निकै नै गम्भीरतापूर्वक अनुसन्धान भइरहेको छ।
झगडा हो भनेर भन्नुभयो होइन।
अँ
यत्रो गाउँ यहाँ समाज भनेको त के पाहाडको जस्तो होइन, गाउँको जस्तो त होइन, बाक्लुलै घर त रहेछ नि त सर यहाँनिर होइन। अब यसरी सधैँभरि झगडा भइरहेको थियो भनेदेखि एक दिनको झगडा, दुई दिनको झगडा, तिन दिनको झगडा हुन्छ।
अँ
लोग्ने स्वास्नीको 4 दिनदेखि त्यसरी नै झगडा गरिराख्यो भनेदेखि अरूहरूले यो किन यसरी झगडा गर्यो भनेर पुलिससँग त्यति बेला आएर कुटिदिएको पनि भए पनि हुन्थ्यो। यत्रो पुलिस नजिकै थियो, थानामा लगेर जिम्मा लगाइदिएको भए पनि त आज यो घटना घट्ने थिएन। पहिल्यैदेखि नै त्यसरी उ गर्दै गरेको थियो भने उनीहरूलाई पनि डर त्रास त हुन्थ्यो नि त।
हो
यहाँ हामीले झगडा गर्नु हुन्थेन, हामीले यस्तो गर्नु हुन्थेन भन्ने उनीहरूलाई पनि त पस्थ्यो नि त होइन। अब हेर्नु त, अब तिनै वल्लो कोठा पल्लो कोठा अब चारवटा त छ नि, अब यता यता त अब सुन्नु भएन, कोही अब पसल गर्न आउनुभएको होला, कसैको अब कोठा पनि नहुन सक्ला यहाँनिर। यहीँ वरिपरि बस्नेहरूले त अब बेलुका अब एकछिनदेखिको भित्र गएर त्यति बेला पनि त यसो ढोका ढकढकाइदिएर यसरी नगर्नु, झगडा नगर्नु भनेर एउटालाई लुकाइदिएको भए पनि त बाँच्थ्यो होला नि। त्यो पनि भएन के, त्यो पनि लुकाइदिनु, सब भगाइदिएको भए पनि हुन्थ्यो।
हजुर। के भन्नुभयो त छिमेकीहरूले पनि कुरा?
यस्तो गर्छ अरे भनेको भएदेखि त्यतिखेर चौकीलाई तपाईँहरूले यस्तो यस्तो भन्दैछ, यो ठाउँमा साथ रात दिनको झगडा हुन्छ, यसरी मार्छु भनेर हिँड्दैछ अरे भनेर तपाईँहरूले सुनेको भएदेखि चौकीलाई खबर गरिदिनु भएको भए आज यस्तो अवस्था त हुन्थेन नि त। यो त हुन्थेन, मर्ने थिएन, बाँच्थ्यो नि त। यहाँनिर त पहिल्यैदेखि नै कुटपिट हुने रहेछ नि त यहाँनिर त, हो कि होइन भन्नु त। अनि त्यसरी भनेको छ भनेर तपाईँहरूलाई अहिले तपाईँले भन्दै हुनुहुन्छ, त्यो यही कुरा चाहिँ तपाईँहरूले चौकीसम्म पुऱ्याइदिनु भएको थियो भने सायद आज मेरो बहिनी बाँच्थ्यो कि।
मैले त अस्ति पहिल्यै भनेको, मलाई मम्मी छोडेर जा पनि भन्छ, तँलाई म इज्जत मात्रै राखेको,
आउदिनु, आउनु न दिदी, आएर बोलिदिनु न, बोल्नु त आउनु, बोलिदिनु न।
भन्दै थियो होइन। भन्दाखेरि मैले भनेको दिदीबहिनीकोमा गएर बस कि आमा बाउ माइतीमा गएर बस भनेको मैले। मेरो उहाँ पसल पर छ। मैले त्यसो भन्दाखेरि अनि मेरो दिदीबहिनीकोमा गएर म कसरी बस्नु आमा भन्यो है। मलाई मम्मी मम्मी भन्छ कि, मम्मी मम्मी भन्छ।
मम्मी भन्थ्यो दिदी बहिनीको घर होइन, घर छैन भन्नु परेको छैन, बाउले घर बनाइदिएको छ इलाममा।
अनि भनेको नजाने भन्यो। अनि मैले कि कोठा लिएर नि बस्न त, अनि तँलाई त्यस्तो गरेर रातारित कुट्छ भने आँखा यत्रो यत्रो मिलै मिल बनाउँथ्यो पिटेर। अनि आज त मलाई त काम गर्ने ठाउँमै बोलायो, फोन गर्यो, म तँलाई त म भरे मारेरै छोड्छु, लास बनाउँछु भनेको छ मम्मी भन्यो। तेरो बुढाबुढीको झगडा जहिले त्यस्तो हुन्छ, अहिले कोठामा छिरीको मम्मीलाई जानु सुम्ताउनु भनेर पठाएको त चाबी लागेर माथि गएछ उसको आमाजुकोमा, दिदीकोमा गएछ।
आमा चाहिँ दिदीकोमा बेलुका गएको।
अनि बेलुका गएछ।
सुनिदिनु है सरहरू,
अनि मैले भनेको
अँ
त्यताको पनि कुरा।
यसो भन्यो, अनि के जाउँ न त भन्दाखेरि चाबी लगाएको रहेछ है।
ए आमा चाहिँ दिदीकोमा 11 बजीसम्म राति उहाँबाट फेरि यहाँ आएको, बुढाबुढी पनि सँगै थिए भनेपछि त्यो आमा चाहिँ
अनि चार्जर लगाएको रहेछ। अनि माथि गयो भने माथि गयो, माथि गएर 11 बजे आएको रहेछ। छिरिको 11 बजे आएको रहेछ। हो, 11 बजे आएर माथिबाट। हामी त परको मान्छे हो। 11 बजे आएर।
अनि यहाँ चाहिँ खाना पनि खाना बनाएको रहेछ, सबै पोख्यो हेर्नु न जिउभरि।
हो। आमाजुकोमा नि गाह्रो छ नि, आमाजुलाई पनि थाहा।
आमाजीकोमा गएको रहेछ त नि, अहिले उसलाई थाहै भएन भन्ने कुरा गर्यो तल हामीलाई होइन।
अघि सोध्नुभयो?
अघि उसले सोधेको, म त देखेको पनि छैन, चिनेको पनि छैन, बोलेको पनि छुइनँ, फेस टु फेस भएर कुरा पनि गरेको छुइनँ नि।
अँ भनेपछि परिवार।
दिदीहरूसँग सल्लाहले पो गरे कि जस्तो छ
ए यहाँ के भन्नुहुन्छ दिदी भाइले बोलाएको
होइन होइन होइन, दिदीले भनिसक्नु त।
है। अनि बिहान आएको पनि रे होइन 8 बजी पुलिस आउनुभन्दा अगाडि।
11 बजी बिहान पनि आएको अरे त।
बिहान 8 बजी पनि आएको,
भनेपछि आमाजीलाई त सबै कुरा थाहा रहेछ नि त, थाहा रहेछ।
यहाँ यो दिदीलाई सबै थाहा छ।
यो त कतै प्लानबद्ध त होइन भने जस्तो पो लाग्नु थाल्यो मलाई त।
उहाँलाई पनि अब अनुसन्धान त गर्नु
अब त परिवारै मिलेर मारेको रहेछ हो कि जस्तो लाग्यो मलाई त यो कुरा।
परिवारै मिलेर मारे जस्तो छ क्या। अब चाहिँ
दिदी भाइ नै मिलेर मारेको हो जस्तो लाग्यो मलाई चाहिँ, त्यस्तो लाग्यो है। अलि एकचोटि तल सरहरूलाई दुःख दिने बेला भयो अब के।
चौकीमा।
एकचोटि कुरा गरौँ, उसले पनि के बेलुका किन बोलायो, त्यही बेलुका घटना किन घट्यो, बिहान आएर तैँले किन हेरिस् होइन, हेरेर फेरि चाबी लाएर भाइलाई किन चौकीमा पठाइस्, त्यो कारण चाहिँ बुझ्नु पर्यो क्या।
उसको के रहेछ अगाडि
यिनीहरूको प्लानिङ हो भने प्लानिङ अनुसारको गरोस्,
अहिले त हामी त बोलेको होइन नि, यहाँ त समाज बोलिरहेछ नि त, यहाँ
हो समाज।
परिवारै जागिदिनु पर्यो।
होइन भनेदेखि
परिवारकै जाहेरी दिनु पर्यो अब। अनि अहिले किन हामीलाई फेरि त्यहाँनिर यस्तो यस्तो भनेर कुरा
देखेकै छुइनँ बुहारी, मैले त जानेकै छुइनँ, कति दिन भयो भेट्न भएको भनेको मलाई अघि मात्रै है।
अनि भित्र चाहिँ के के देख्नुभयो त त्यहाँ?
भित्र त जिउमा पोख्यो पनि, अब हेरि केही नै छैन के त्यहाँनिर, अब हेरि नसक्नु नै छ अब त्यहाँ
भित्र अब केही छैन सर,
अनि हजुर चाबी अहिले प्रहरीले लाउनु कि तपाईँहरूले लाउनु भयो?
त हेर्ने अवस्थै छैन। अब प्रहरीले लाएर जानुभयो, प्रहरीले नै लास भएको ठाउँमा पुग्यौँ हामी, पुग्यौँ, तर यसलाई मात्रै धेरै हामीले हेर्न पाइएन, हुँदैन, हेर्न मिलेन कि।
प्रहरीले खोलेर हेरेको, प्रहरीले नै लाउनु भयो, प्रहरीले नै लाउनु भयो,
उहाँले नै लाएर जानुभयो कि।
उहाँले नै लाएर जानुभयो।
भनेपछि इलाम जस्तो राम्रो ठाउँमा जन्मेर हुर्केर होइन यस्तो अब चाहिँ यो नर्क जस्तो ठाउँमा आएर मर्नु पर्यो।
अहिलेसम्म दुःख भन्ने कुरा थाहै थिएन क्या, यहाँ आएर दुःख बेसाउनु आएको थियो, अनि दुःख बेसाउँदा बेसाउँदै आफ्नो ज्यानै पनि फाल्यो कि, ज्यानै पनि गयो।
हल्लाले केही बुझेन।
तर पहिल्यैदेखि यस्तो
एकछिन म बोल्दिनँ, तपाईँहरू बोलेर केही आवाजै सुन्दैन।
झै झगडा भइरहेको रहेछ, यत्रो गाउँ समाज रहेछ, पहिल्यैदेखि नै लगेर पुलिस चौकीमा दिएको भएदेखि, दिएको थियो भनेदेखि के अरे यसरी आज ज्यान जाने थिएन मेरो बहिनीको होइन।
हो।
परिवार सब मिलेर चाहिँ किन झुट बोलेको? परिवार सबैलाई जागिदिने बेला भयो क्या अब
अब त दिदीलाई पनि हालिदिने बेला भयो केस, उसलाई त उसकोमै गएको रहेछ, किन झुट बोले अहिले?
सबैलाई केस हाल्ने हो अब चाहिँ।
मसँग त बोलेको छैन, उसँग बोलेको होइन, म त देखेको पनि छैन, चिनेको पनि छैन है।
झुट बोल्यो त हामीलाई के पनि थाहा छैन, के पनि देखेको छुइनौँ, के पनि थाहा छैन भन्यो। अहिले यहाँ आउँदाखेरि त्यो दिदीले बोलाएको देखेको सबै कुरा भन्नुहुन्छ, हामीसँग किन झुट बोल्नु त?
हो
अब परिवारै जागिदिने हो सिधै।
म यहाँ आउनु मन गरेको पनि त्यही भएर हो कि के छ यहाँ गएर बुझौँ भने नि सरहरूलाई अघि नै मैले
प्लानिङ भइरहेको छ नि त यहाँ त पुरै मान्छे मार्नुको लागि।
हो हो
होइन, जाऊँ एकचोटि बुझौँ के रहेछ कुरा
कमसेकम उसले यस्तो यस्तो भएको थियो, यसरी फलानाजना बोलाएको थियो भनेर अघि भन्दा त
भनेर उसले खुलस्त भनेको थियो भने त हामीलाई पनि त हुन्थ्यो नि त।
हो हो।
हुन्थ्यो नि त। मसँग भेटै छैन, कति भयो के भयो देखेकै छुइनँ चाहिँ किन भन्नु त?
भनेपछि जो जो मिलेर गरेको छन् भने कारबाही हो सबैलाई होइन?
कारबाही त दिदीलाई पनि अब हुन्छ, अब दिदीलाई पनि कारबाही गर्ने हो।
हजुर हजुर।
ढाँट्यो नि त हामीलाई, नढाँट्दै
हामीलाई झुट बोल्नु हुन्थेन नि त उसले, झुट बोलेपछि त्यहीबाट उसको निस्क्यो नि गल्ती त, उस झुट पक्रियो नि त पहिलो कुरा।
झुट पक्रियो नि त हामीले,
अब अघि उहाँ बहिनीलाई भनेको अरे, बहिनीलाई नै मलाई त केही थाहा थिएन, पुलिसले घेरिराखेको थियो होइन, त्यसो भनेको होइन तँलाई, त्यसो भन्यो अरे, हेर्न पनि पाइनँ भन्यो अरे।
हेर्न पनि पाइनँ,
हजुर।
तर बिहान ऊ पहिला आएर हेरेको रहेछ त यहाँनिर। अहिले छिमेकीले त भन्नु पनि कोठामा बस्नेले
हो। उहाँ त गायिका पनि के अरे होइन त तपाईँहरूको बहिनी?
पहिला पहिला गर्दो गाएको गीत गाएको हो, इलाम तारामा पनि गएको हो नानी होइन, टप 10मा तेस्रो भएको होला बहिनी के।
ए हजुर, इलाम तारामा।
हजुर, पहिला
ए भनेपछि उहाँको गीत गाउने सपना थियो गायिका बन्ने।
गायिका बन्ने सपना थियो, त्यसरी नै अब पहिला बच्चामै बिहा गरेर गयो होइन, हामीले छुट्याइदियौँ भनौँ न, अब जेठीमाथि गएको थियो बच्चामा, अब टिनेजको बेलामा केटाकेटीमा
हो।
केटाकेटीमै अब
छुट्याइदियौँ हामीले, छुट्याएर त्यसलाई बाहिर पनि पठायौँ होइन। बाहिर पठाइसकेपछि फेरि बाहिर पनि अब त्यस्तै भनौँ न, अब गइसकेपछि मेडिकलहरू अब सानो मेडिकल बिग्रेर फेरि फर्केर आयो।
हो।
फर्केर आएपछि त्यतिकै पढ्दै पनि थियो, पढ्दा पढ्दै पछि उता गयो, तिनवटा बुढा भन्यो। ऊ चाहिँ कस्तो भने अब साथी साथी अब बाहिरतिर लिभिङ टुगेदर के के भन्छन् नि हौ, केटाकेटी एउटै कोठामा बस्छ भन्न पनि जान्दिनँ म।
हो।
हो त्यस्तो लिभिङ टुगेदरमा चाहिँ बसेको बहिनी होइन, लिभिङ टुगेदरमा बसेको मेरो कान्छी बहिनी पनि उसँगै थियो, राम्रो थियो।
हजुर।
पछि उनीहरूको अब के खटपट भयो, अनि खटपट भइसकिसकेपछि ऊ आएछ नि उयो यता नेपाल, कहिलेदेखि यो फेसबुककोबाट यसलाई चिनेको रहेछ यो राक्षसलाई।
हो।
यसलाई चिनिसकिसकेपछि अब बाहिर बाहिर कन्ट्याक्ट भयो, बाहिर बाहिर बसेँ। साँच्चै भन्नु भने मैले त दुईचोटि कि तिनचोटि मात्रै राम्रो देखेको छु, उही भिडियो कलमा मात्रै हो, फेस टु फेस यसरी बोलेको भनेको म दुईचोटि होला होइन, एकचोटि तिनचोटि, एकचोटि सुत्केरी हुँदाखेरि लिनु आउँदा, एकचोटि माथि नै गएको थियो, के अरे दुराने फर्काउनु के भन्छ त्यो भगाएर पछि आइज त नि, अब बाउ पनि छैन आमा पनि छैन दाजुभाइ कोही पनि छैन, मै हो त्यो जे भए पनि होइन, अब आइज मै हो तेरो बाउ आमा, म त्यही बाउ आमा भने पनि मै हो, लु आइज त नि भनेर बुढालाई लिएर आइज, कस्तो छ तेरो बुढा भन्दाखेरि मलाई त्यति बेलै उसको कस्तो भने ठिक लागेन के बोल्ने तरिकाहरू, जेठी सासूसँग बोल्ने तरिका कस्तो हुन्छ त्यो पनि उसको छैन कि, त्यो नलेजै छैन त बोल्ने तरिका।
हजुर। हो। अनि तपाईँले नै बाबुआमाको पनि तपाईँले नै क्रिया गर्नुभयो?
जेठी सासूसँग बोल्दा पनि तँ तर मैमै भने जस्तो गरेर बोल्न खाल्ने होइन, बोल्नु खोज्ने खालको, के भन्नु त संस्कारै नभएको के।
त्यस्तै अब बितेर जाने बितेर गए होइन, तपाईँहरूलाई सान्त्वना कामना।
भित्र जाने भित्र गयो, त्यसको के गुणगान गाउनु र।
अब के छ निवेदनहरू दिनुभयो, जाहेरी के दिनुभयो चौकीमा?
जाहेरी चाहिँ अब हामीले दिएको छैन, हिजो मेरो ज्वाइँले दिनुभएको रहेछ, दिएर चाहिँ लानुभएको रहेछ, हामीले दिएको छैन।
हो हो हो
अब यो किनभने मैले अघि जाहेरी दिने दिने भन्दाखेरि हुन्छ त्यसमै गरौँ भनेर हामी चाहिँ पहिला भन्नुभयो,
त्यही जाहेरीमा हुन्छ भन्नुभएको छ, भोलि फेरौँ
हो
तर अब जाहेरी चाहिँ भोलि फेरिन्छ, किनभने अहिले कोठामा जाउँ, पहिला कोठाको यहाँ हेरौँ भनेर कोठा हेऱ्यो आएर, यहाँ वरिपरिकोसँग बोल्यो बुझ्यो कुरा होइन। कुरा बुझ्दै जाँदा त अहिले त दिदीसँग पनि, दिदी पनि कता मिलेको हो कि जस्तो मलाई चाहिँ लाग्यो कि,
हो हो।
शङ्कास्पद भयो।
शङ्कास्पद भयो, शङ्कास्पद भयो।
ल तपाईँहरूलाई न्याय मिलोस्। प्रहरीहरूले के भन्नुभएको छ त तपाईँहरूलाई?
प्रहरीहरूले चाहिँ केही भन्नु, अब उसलाई चाहिँ सजाय हुन्छ, जन्मकैदकै सजाय हुन्छ भन्ने कुरा गर्नुभयो, आफै आत्मसमर्पण गर्न आएको भन्ने कुरा पनि गर्नुभयो होइन प्रहरीले।
हो हो हो
अब आत्मसमर्पण गर्न त जानुभयो होला, तर अब यहाँनिर चाहिँ त्यो आत्मसमर्पण गर्नुभन्दा जानुभन्दा अगाडि चाहिँ दिदीभित्र कोठामा पसेको अरे नि त यहाँनिर।
हजुर हो
अहिले उहाँले बोलिराख्नु भएको छ त, तपाईँहरूले पनि सुन्नुभयो, मैले मात्रै त बोलेको होइन होइन।
अँ अँ हो हो।
पहिला उहाँ पसेर हेरेर अनि पछि सन्तोष चाहिँ गएको भन्ने कुरा भयो नि त।
अनि राति पनि दिदीकै घरमा बसेको 11 बजीसम्म।
राति पनि दिदीकोमा 11 बजेसम्म उहाँ बसेर खाना खाएर चाहिँ यहाँ आएपछि त्यो घटना घटेको रहेछ नि त।
भनेपछि दिदीलाई पनि शङ्का भयो तपाईँहरूमाथि।
शङ्का भयो कि हामीलाई चाहिँ, किनभने शङ्का गर्ने शङ्कास्पद हामीले शङ्का गर्ने थिएनौँ, किनभने उहाँले अघि नै झुट कुरा बोल्नुभयो, झुट कुरा बोल्नुभयो नि त, त्यो झुटबाट पनि त शङ्कास्पद भयो नि त होइन, शङ्का त गर्ने ठाउँ त भयो नि त।
ल हुन्छ, तपाईँहरूले आफ्नो प्रक्रिया पुरा गर्नु होला। हो हो। अनि आज हुन्छ, सबै पाटोबाट कानुनले अब अनुसन्धान गर्छ। अनि आज किन यो पोस्टमार्टम चाहिँ किन भएन तपाईँहरूको?
अनुसन्धान गरियोस्, हाम्रो मागै त्यही हो। पोस्टमार्टम चाहिँ यस्तो भयो, अब 3 बजेको टाइम
टाइम मिलेन,
हो हजुर
मिलेन, अनि फेरि यो के अरे के मिटिङ पनि बोर्ड मिटिङ के के मिटिङ बस्नुपर्छ, यो कर्तव्य ज्यान मुद्दाको भन्ने कुरा गर्नुभयो।
3 बजेदेखि उता बोर्ड मिटिङ पनि बस्नुपर्ने भयो।
हो
ठिकै छ भोलि 10 बजे भनेर भन्नुभएको छ।
हजुर।
अब 10 बजे एउटा अब जाहेरी चाहिँ पहिला जाहेरी अब त्यो उ गर्नुभन्दा पहिला जाहेरी दिनुपर्छ होला, अब अर्कोले उ गर्ने बेला भयो कि अब त्यो गर्नुपर्छ होला।
भनेपछि अब तपाईँहरूले जाहेरी दिएर पोस्टमार्टम गरेर सब बुझ्नुहुन्छ।
अनि त्यहाँबाट चाहिँ गर्नुपर्छ होला। अब त्यहाँ गइसकेपछि इलाम अब खै अब
इलामै लानुहुन्छ कि के छ अब?
अब हामी हेर्ने जति भेट हुने जति यति नै
यत्रो दिन भइसक्यो होइन,
हो।
हो होइन,
यति नै हो। अब उहाँ पनि कोही छैन हाम्रो।
मुख्य कुरा भनेको।
अब
अन्तिम बात चाहिँ के भयो बहिनीसँग?
अन्तिम बात त मेरो त केही भएन। अस्ति कहिले 2 दिन 3 दिन 2 दिन अगाडि मलाई के भन्थ्यो भने मलाई 5000 पैसा हालिदिए भन्दै थियो होइन। अनि मैले के भने 1-2 दिन पर्खी, अहिले छैन, पैसाको कुरै नगरे पनि भनेको थिएँ मैले। यसरी अब सधैँभरि पैसा माग्छु, सधैँभरि पठाउनु मलाई त हुँदैन, अब हामीले पनि यसरी लुकाएर पठाउनु पर्ने अवस्था हुन्छ होइन। अहिले पैसा किन चाहियो भन्दाखेरि ज्वाइँलाई म यसरी काममा पठाउने भन्दै थियो। अनि खुर्क उहाँको उस्तो
ए पैसा माग्दा माग्दै उहाँको यस्तो भयो है भनेपछि 5000 पैसा माग्नु भएको थियो तपाईँसँग?
मागेको थियो 5000 पैसा माग्थ्यो, अब अलिक दिन पछाडि दिन्छु भने। अनि एकचोटि चाहिँ दिन्नमा छैन पैसा पनि भन्दाखेरि नदे नदे तेरो पैसा मलाई चाहिँदैन पनि भनेर त्यसले अन्तिम म्यासेज गरेको छ मलाई। तर त्यो मोबाइल घरमै छ कि, छोरीलाई छोडेर आएको छु।
हजुर
त्यो पनि भनेको छ कि उसले अब चित्त दुखाएर नि, अब दिदीबहिनीमा भइहाल्छ नि होइन, अब पैसा माग्ने कोही बेला तँलाई सधैँभरि भन्ने आफूले कहिले के भन्ने त्यो त भइहाल्छ नि।
हो हो
तर मलाई चाहिँ कस्तो गुनासो एउटा यो छरछिमेकहरूसँग पनि मलाई साह्रै गुनासो लाग्यो, किनभने पहिल्यैदेखि यसरी झैझगडा भइराख्दो रहेछ होइन।
हजुर
एक दिनको झगडा, 2 दिनको झगडा, 3 दिनको झगडा हुँदा 4 दिनदेखि 5 दिन लाग्दा त त्यो झगडाले विकराल धेरै ठुलो लिन्छ नि त होइन।
हो हो हो। हुन्छ, अब त्यतापट्टि पनि अनुसन्धान गर्ला कानुनले।
तर त्यो पनि गरिदिनु भएकोमा चाहिँ
तपाईँहरूलाई अब जे भए पनि भइहाल्यो होइन, के भन्ने अब कसरी भन्ने, हजुर धैर्य गर्नु होला, अब बितिहाल्यो बित्ने कुराहरू।
हुन्छ,
तपाईँलाई न्याय मिलोस्। धन्यवाद है हजुरहरूलाई।
हस् सर।